Summit of the Future United Nations General असेम्ब्लीमा अहिले सहभागी भइराख्दाखेरि धेरै कुरा सिक्ने र सँगसँगै आफ्नो अनुभव साट्ने पनि मौका पाइएको छ। विशेष गरी वर्ल्ड लिडर्सहरू, संसारभरिकै लिडरहरू, विभिन्न समूहबाट, विभिन्न ब्याकग्राउन्डबाट अनि विभिन्न परिवेशबाट आउनुभएको लिडरहरू र सबैजना फरक ब्याकग्राउन्डबाट आए पनि एउटै इस्यु, एउटै एजेन्डामा सबैको आफ्नो विचार के छ, धारणा के छ भन्ने कुरा सुन्न पाउँदा पनि त्यो आफैमा पनि हामी सबैजनाको सिकाइ पनि हो। र स्पेसली आफ्नो कन्टेम्पोररी वर्ल्ड लिडर्सले चाहिँ कसरी सोचिरहेको छ, कुनै पनि एउटा इस्युमा कसरी अघि बढ्न खोजिरहेको छ भन्ने कुराहरू सुन्ने र आफ्नो सेयर गर्ने मौका चाहिँ यो एकदमै राम्रो मौका हो सबैजनाको लागि जस्तो लाग्छ मलाई। यो हाई लेभल डिप्लोमेटिक भिजिट र त्यसमा चाहिँ थुप्रै युएनको प्रोग्राममा पनि थुप्रै साइडलाइन प्रोग्राम्सहरू पनि भइरहेको छ र सबै उत्तिकै महत्त्वपूर्ण विषयहरूमा छन्। कति धेरै विषय त प्यारलली एउटै टाइममा हुँदाखेरि सबै कुरामा आफू पनि जानु पाए हुन्थ्यो, सुन्न पाए हुन्थ्यो, त्यहाँ आफ्नो कुराहरू पनि राख्नु पाए हुन्थ्यो भन्ने खालका त्यस्ता महत्त्वपूर्ण विषयहरू छन्। र त्यसमध्ये नेपालको प्रतिनिधित्व गरेर यो टिमसँग आइरहँदाखेरि यसले चाहिँ पर्सनल ग्रोथ भन्दा पनि नेसनल ग्रोथमा चाहिँ टेवा पुर्याउन सक्छ र त्यो हामी सबैजनाले चाहिँ यो एक्सपिरियन्सलाई घर फर्किसकेपछि, नेपाल फर्किसकेपछि ठ्याक्कै यही ट्यान्जिबल भन्ने हुँदैन होला, तर काम गर्ने क्रममा भने यसले, यो सिकाइले एकदमै महत्त्वपूर्ण काम गर्नेछ। त्यो कारणले गर्दाखेरि पनि यो भिजिट चाहिँ भिजिट मात्र होइन, यो भिजिट भनेको चाहिँ एकदमै महत्त्वपूर्ण एसेटको रूपमा लिनुपर्छ जस्तो लाग्छ। डिफ्रेन्ट फरक फरक टपिकहरूमा, फरक फरक विषयमा छलफल भइराख्दाखेरि जेन्डर इस्युको कुराहरू पनि आएको थियो र त्यसमा चाहिँ नेपालले गरेको अभ्यास पनि धेरैजनाको सिकाइको लागि सिकाइको अभ्यास बन्न सक्छ भन्ने कुरा छलफल पनि गऱ्यौँ। विशेष गरी नेपालमा काठमाडौँ महानगरपालिकामा आफू निर्वाचित भइसकेपछि पहिलो निर्णय नै सम्पूर्ण वडाहरूमा महिला सञ्जाल स्थापना गर्ने र त्यसको उद्देश्य भनेको चाहिँ लैङ्गिकताका आधारमा भएका हिंसाहरूलाई सम्बोधन गर्ने रहेको थियो र विभिन्न स्टेक होल्डरसँग मिलेर हामीले वुमेन सेल भनेर वुमेन रिप्रेजेन्टेटिभ, जनप्रतिनिधि, त्यो पनि महिला जनप्रतिनिधिले नै संयोजकत्वमा यो लिडरसिपमा अघि बढिरहेको छ। र साथै हामीले जेन्डर बेस्ड भायोलेन्सलाई एड्रेस गरिरहेको कुरा चाहिँ धेरैजनाको लागि यो नयाँ विषय र एकदम इन्ट्रेस्टिङ विषय, 32वटा वडामा 32वटा वुमेन सेल भन्ने कुराहरू सुन्दाखेरि एसडिजी कसरी हामीले 2030सम्म हामीले चाहिँ अचिभ गर्ने भन्ने कुराहरू गर्दाखेरि चाहिँ एकदमै महत्त्वपूर्ण पाटो भनेको चाहिँ दिगो विकासका लक्ष्यहरू पुरा गर्ने हो भने त्यसलाई लोकलाइज गर्नै पर्छ, स्थानीयकरण गर्नै पर्छ र त्यो लोकलाइज गर्नका लागि स्पेसली जेन्डर इस्यु, जेन्डर इक्वालिटीका लागि चाहिँ वुमेन सेल एउटा उदाहरणीय काम बन्न सक्छ नेपालबाट भन्ने खालको विषयहरूमा पनि हामीले एकअर्कासँग साट्यौँ। र त्यति मात्र नभएर फ्री लिगल सर्भिस पनि केएमसीले दिइरहेको छ र यो फ्री लिगल सर्भिसमा मोर देन 55%, 55%भन्दा धेरै चाहिँ निःशुल्क कानुनी सेवा महिलाहरूले लिइराख्नु भएको छ र त्यसमा कुनै पनि जेन्डर बायस छैन। र यो विषयहरू वर्ल्ड फोरममा राख्न पाउँदाखेरि नेपालबाट पनि अरू धेरैजनाले सिक्न सक्छ है, specially how to localize the SDG goals भन्ने कुरामा पनि हामीले प्रस्तुत गऱ्यौँ। युनाइटेड नेसन संयुक्त राष्ट्र सङ्घको महासचिवदेखि लिएर थुप्रै डेलिगेट्सहरूको पनि कुरा सुनियो। संसारभरकै लिडरहरूको कुरा सुन्दाखेरि एउटा कुरा चाहिँ एकदमै कमन के पाएँ मैले भन्दाखेरि युथ can lead. अब लिडरसिपमा युवाहरू आउनुपर्छ। त्यो चाहिँ पोलिटिकल लिडरसिपमा मात्र होइन, त्यो हरेक क्षेत्रमा युवाहरू अघि सर्नुपर्छ। त्यो पोटेन्सियल युवाले पनि विकास गर्दै जानुपर्छ र युवालाई त्यो प्लेटफर्म बनाउने पनि सबै वर्ल्ड लिडर्सको कमिटमेन्ट हुनुपर्छ भन्ने विषयमा छलफल भइरहेको सुन्दाखेरि चाहिँ त्यो एकदमै एक्साइटिङ र एकदम सकारात्मक पनि लाग्यो।